नमस्कार, म जीएन शर्मा। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको बन्द सत्र अहिले काठमाडौँको भिरकुटी मण्डपमा भइरहेको छ। नेकपा एमालेको यो 11औं राष्ट्रिय महाधिवेशनको यो बन्द सत्रले अब नेतृत्व र नीति चयन गर्नेछ। भनेको आउने नेकपा एमालेको नेतृत्व सँगसँगै नेकपा एमालेको नीति भनेको नेकपा एमालेको आगामी कार्यक्रम समेत यो बन्द सत्रले तय गर्नेछ। भनेको देशभरिबाट आएका नेकपा एमालेका राष्ट्रिय महाधिवेशनका प्रतिनिधिहरूले अब नेता पनि चुन्नेछन् र नीति पनि कार्यक्रम पनि पास गर्नेछन्। यो 11औं राष्ट्रिय महाधिवेशनको यो बन्द सत्र भइरहँदा अब नेकपा एमाले कस्तो नेतृत्व पाउने हो भनेर सर्वत्र चर्चा भइरहेको छ। अहिले नेकपा एमालेमा दुईवटा समूहहरू नेतृत्वका लागि प्रतिस्पर्धाको तयारीमा छन्। अब उपस्थित जति पनि प्रतिनिधिहरू छन् नेकपा एमालेका, उनीहरूले नेतृत्व र नेता दुई समूहमध्ये एक समूह वा मिश्रित पनि चुन्न सक्नेछन्, छान्न सक्नेछन्। र अहिले एउटा ओली समूह रहेको छ, एउटा पोखरेल समूह रहेको छ। अहिलेसम्म ओली समूहमा धेरै नेताहरू आकांक्षी भएकाले, नेतृत्वको आकांक्षी भनेको पदाधिकारीहरूको आकांक्षी भएकाले ओली समूहले सार्वजनिक रूपमा अथवा औपचारिक रूपमा आफ्नो नेतृत्वका लागि उम्मेद्वारहरू चयन गर्न सकिरहेको छैन। तर हामीले पाएको जानकारी अनुसार आन्तरिक तयारीमा व्यस्त रहेको छ। लगभग ओली समूहका पदाधिकारीहरू पनि तय भइसकेका छन्, तर सार्वजनिक भएका छैनन्। मलाई लाग्छ आन्तरिक रूपमा मतदाताहरूले यो जानकारी पाइसकेका छन्। उता पोखरेल समूहको भने एउटा खाका बाहिर आएको छ, जसअनुसार अध्यक्षमा ईश्वर पोखरेल, त्यसैगरी महासचिवमा सुरेन्द्र पाण्डे, उपाध्यक्षमा बिन्दा पाण्डे, गोकर्ण विष्ट र परशु मेघी गुरुङ रहेका छन् भने महासचिवमा योगेश भट्टराई, सचिवमा कृष्ण गोपाल श्रेष्ठ, कर्ण थापा, गोकुल बाँसकोटा, विनोद ढकाल, रचना खड्का र इन्द्रलाल सापकोटा रहेका छन्। भनेको पोखरेल समूहले आफ्ना उम्मेद्वार एक ढङ्गले तय गरिसकेको छ। यो हामीले सार्वजनिकै पनि गर्यौँ। हामीले आएको जानकारी अनुसार यसरी ईश्वर पोखरेलको नेतृत्वमा, ईश्वर पोखरेलको अध्यक्षतामा भनौँ, अध्यक्षमा ईश्वर पोखरेलको उम्मेदवारी हुनेछ भने ओली समूहबाट अध्यक्षमा कमरेड केपी ओलीको नाम पहिल्यै सार्वजनिक भइसकेको हो। बाँकी रहेका जति पनि पदाधिकारीहरू छन् उनीहरूको सायद आन्तरिक तयारी भइसकेको होला, सार्वजनिक भइसकेको छैन, हामीसँग त्यो जानकारी आएको छैन। जसरी पोखरेल समूहबाट अध्यक्षमा ईश्वर पोखरेल, उपाध्यक्षमा बिन्दा पाण्डे, गोकर्ण विष्ट, परशु मेघी गुरुङ, महासचिवमा सुरेन्द्र पाण्डे भने जस्तै यसरी ओली समूहबाट चाहिँ अहिलेसम्म जानकारी प्राप्त भएको छैन। तर केसम्म भन्न सकिन्छ भने आन्तरिक रूपमा तयारी भइसकेको हुनसक्छ, प्रतिनिधिहरूलाई जानकारी भइसकेको हुनसक्छ, सार्वजनिक हुन बाँकी मात्रै रहेको पनि हुनसक्छ। र नेकपा एमालेको यो 11औं राष्ट्रिय महाधिवेशनमा स्पष्ट रूपले दुईटा समूह आएका छन्। यी दुईटा समूहबीच कडा प्रतिस्पर्धा हुने देखिन्छ र मैले अघि पनि भने एउटा समूहको पनि, समूह पक्षधरहरूको पनि नेतृत्व आउन सक्छ अथवा मिश्रित नेतृत्व पनि आउन सक्छ। फेरि पनि यो महाधिवेशनमा आउने नेतृत्वहरू कडा प्रतिस्पर्धाका बीच नै आउनेछन् र दोस्रो विधान महाधिवेशनका कतिपय निर्णयहरू यो महाधिवेशनमा आएर, यो 11औं राष्ट्रिय महाधिवेशनमा आएर उल्ट्याउने काम पनि भएको छ। खैर जे होस्, यो 11औं राष्ट्रिय महाधिवेशनको नेकपा एमालेको नेतृत्व स्वस्थ र कडा प्रतिस्पर्धाका साथ चयन हुने देखिन्छ। अब यसमा ओली पक्ष बलियो भएर जानेछ कि पोखरेल पक्ष बलियो भएर जानेछ, अथवा मतदानमा देशभरिका प्रतिनिधिले कसलाई अबको नेकपा एमालेको नेतृत्व सुम्पनेछन्, त्यो चाहिँ हेर्न पर्छ नै। हस्, धन्यवाद।